राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ? अप्सन ए शिक्षा मन्त्री वा राज्य मन्त्री, अप्सन बी नेपाल सरकारद्वारा नियुक्ति व्यक्ति, अप्सन सी सचिव शिक्षा मन्त्रालय, अप्सन डी महानिर्देशक। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ? को रहने व्यवस्था रहेको छ होला? कमेन्ट गरौँ ल। को रहने व्यवस्था रहेको छ त? नेपाल सरकारद्वारा नियुक्ति व्यक्ति, हैन? यो ऐन अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नेपाल सरकारद्वारा नियुक्ति गरिएको व्यक्ति के त राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 2 मा जाउँ। संस्थागत रूपमा निम्न माध्यमिक विद्यालय खोल्न कति रकम धरौटी राख्नुपर्ने प्रावधान रहेको छ? Option A 2 lakh, option B 1,50,000, option C 50,000, option D त्यस्तो व्यवस्था छैन। संस्थागत रूपमा निम्न माध्यमिक विद्यालय खोल्न कति रकम धरौटी राख्ने प्रावधान रहेको छ? कति होला? कति रहेको छ त? 1 लाखदेखि 50,000 सम्म है। 1 लाखदेखि 50,000 सम्म धरौटी राख्नुपर्ने के त व्यवस्था प्रावधान रहेको छ निम्न माध्यमिक खोल्नको लागि संस्थागत रूपमा। ल, प्रश्न नम्बर 3 हेरौँ। नेपाल सरकारले पाठ्यपुस्तकको रकम कुन निकायलाई उपलब्ध गराउँछ? अप्सन ए विद्यालय, स्थानीय तह, शिक्षा विकास तथा समन्वय एकाइ, वडा समिति। नेपाल सरकारले पाठ्यपुस्तकको रकम कुन निकायलाई उपलब्ध गराउँछ होला? यो नेपाल सरकारले स्थानीय तहलाई रकम दिन्छ, हैन? अनि स्थानीय तह मार्फत विद्यालयमा के हुन्छ? यसको व्यवस्थापन हुन्छ। कसलाई त? स्थानीय तहलाई दिन्छ है। ल, प्रश्न नम्बर 4 हेरौँ। दिगो विकासको लक्ष्यको शिक्षा सम्बन्धी नसमेटेको विषयवस्तु कुन? अप्सन ए समावेशिता, अप्सन बी गुणस्तरीयता, अप्सन सी निरन्तरता, अप्सन डी पेसागत दक्षता। कुन होला नसमेटिएको विषयवस्तु? कमेन्ट गर्दै जाउँ त। नसमेटिएको विषयवस्तु कुन होला? अब समावेशिता भनेको सबैलाई शिक्षा दिनुपर्ने कुरा समावेश गरिएको छ है, यो समावेश गरिएको छ। गुणस्तरीयता यो पनि लक्ष्यमा रहेको छ, गुणस्तरीय शिक्षा सम्बन्धी एसडिजी कति त 4 मा। अब निरन्तरता लाइफ लङ लर्निङको पनि उल्लेख छ, निरन्तर सिकाइ भनेको लाइफ लङ लर्निङको पनि उल्लेख छ। तर पेसागत दक्षता भने शब्द के त प्रयोग गरिएको यो विषयवस्तुमा समेटिएको छैन, पेसागत दक्षता समेटिएको छैन। प्रश्न नम्बर 5 मा जाउँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपका मुख्य भौतिक सूचकको अपेक्षित लक्ष्यमा प्रति विद्यार्थीले प्रयोग गर्ने डेस्कको चौडाइ कति हुने गरी निर्धारण गरिएको छ? Option A 19 inch, option B 20 inch, option C 21 inch, option D 22 inch. Option कुन होला त? यो व्यवस्था गरिएको निर्धारण गरिएको 19 इन्च हो है। कति हो त? 19 इन्ची हो यो गरिएको। डेस्कको चौडाइ 19 इन्च निर्धारण चाहिँ के त गरिएको छ। ल, प्रश्न नम्बर 6 हेरौँ। समावेशीकरणको मूल सिद्धान्तमा कुन पर्दछ? अप्सन ए अनिवार्य शिक्षा, समतामूलक पहुँच, लैङ्गिक अधिकार, समन्यायिकता।
समावेशीकरणको मूल सिद्धान्तमा कुन पर्दछ भनेको छ। समावेशीकरणको कुन पर्छ होला? सबैलाई समान अवसर र पहुँच सुनिश्चित गर्नु समावेशीकरणको मूल यो सिद्धान्त हो। समतामूलक पहुँच भनेको सबैलाई समान अवसर र पहुँच सुनिश्चित गर्नु समावेशीकरणको यो के हो त? मूल सिद्धान्त हो। ल, समतामूलक पहुँच। प्रश्न नम्बर 7 हेरौँ। सहभागितामूलक मान्यता अनुसार सबैलाई समान अवसर प्रदान गर्नुलाई के भनिन्छ? पहुँच, सहभागिता, समता, समानता। के भनिन्छ होला? के भनिन्छ होला? कमेन्ट गरौँ त। समान अवसर प्रदान गर्नु भनेको यो समानता हो है। समानता, समान अवसर गर्नु भनेको समानता हो। ल, प्रश्न नम्बर 8 हेरौँ। 15 देखि 60 वर्षका निरक्षण प्रौढ व्यक्तिहरूलाई प्रदान गरिने 4 महिना अवधिको शिक्षालाई कुन तहको कस्तो शिक्षा भनिन्छ? अप्सन ए निरन्तर शिक्षा तह 1, अप्सन बी निरन्तर शिक्षा तह 2, अप्सन सी साक्षरोत्तर शिक्षा, अप्सन डी अनौपचारिक शिक्षा। कुन होला? कमेन्ट गरौँ त साथीहरू, कमेन्ट गर्दै जाउँ त। कुन हो त? निरन्तर शिक्षा तह 1 हो हैन। यो 4 महिनाको साक्षरता कार्यक्रमलाई निरन्तर शिक्षा तह 1 भनिन्छ। ल, प्रश्न नम्बर 9 हेरौँ। अनुकरणलाई जोड दिने सिकाइको सिद्धान्त कुन हो? केलाई जोड दिने? अनुकरणलाई जोड दिने सिकाइको सिद्धान्त कुन? अप्सन ए बान्डुराको सामाजिक सिकाइको सिद्धान्त, अप्सन बी शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, अप्सन सी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, अप्सन डी प्रयत्न र भुल सिकाइ सिद्धान्त भनेको छ। यो अनुकरणलाई जोड दिने सिकाइको सिद्धान्त भनेको कुन होला त? कमेन्ट गर्दै जाऊ है, कुन होला? अब यो मोडलिङलाई जोड दिएका छन् बान्डुराले हैन। यो सामाजिक सिकाइको सिद्धान्त भनेको यो अनुकरणलाई जोड दिने सिकाइको सिद्धान्त हो, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त। ल, प्रश्न नम्बर 10 हेरौँ। मनोविज्ञानका अनुसार, मनोवैज्ञानिकका अनुसार पूर्व बाल्यावस्थाको विशेषताहरूमा तलको कुन पर्दैन? पूर्व बाल समूहको उमेर, अन्वेषणात्मक उमेर, अनुकरण र रचनात्मक उमेर, पूर्व विद्यालयको उमेर। कुन पर्दैन होला? अन्वेषणात्मक उमेर भनेको बच्चा खोज्ने बुझ्ने उमेर हुन्छ त्यो हैन। अनुकरण र रचनात्मक उमेर बच्चा अनुकरण गर्छ र सृजनशील हुन्छन् है। भनेपछि नपर्ने भनेको कुन रहेछ त? अब यो पूर्व बाल समूहको उमेर भनेको यो पूर्व बाल्यावस्थाको विशेषतामा चाहिँ पर्छ। हामीलाई कुन पर्दैन भनेको सोधेको छ। हामी यसमा नपर्ने भनेको पूर्व विद्यालयको उमेर हो। नपर्ने भनेको कुन हो त? पूर्व विद्यालयको उमेर हो। पूर्व विद्यालय भन्नाले अब विद्यालय सुरु हुनु अघि मात्रै हो, तर पूर्व बाल्यावस्था फराकिलो एउटा के हो त? अवधारणा हो। त्यसैले यसमा नपर्ने पूर्व विद्यालयको उमेर हो। ल, प्रश्न नम्बर 11 हेरौँ। प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? पुनर्बल, पृष्ठपोषण, उत्प्रेरणा, स्थानान्तरण के भनिन्छ होला? प्रतिक्रियाको सम्भावनालाई बढाउने कुरा त अब यो रेन्फोर्समेन्ट नै हो नि त, होइन? पुनर्बल नै हो। के हो त? पुनर्बल नै हो। ल, विद्यालय सुधार योजना निर्माण कार्यदलमा कति सदस्य रहने व्यवस्था गरिएको छ? Option A 4, option B 5, option C 6, option D 7। कति सदस्य रहने व्यवस्था गरिएको छ होला साथीहरू? विद्यालय सुधार योजना निर्माण कार्यदलमा कति सदस्य रहने व्यवस्था गरिएको छ? अब यो एसआइपी निर्माण कार्यदलमा 5 सदस्य रहने व्यवस्था छ है। यो विद्यालय सुधार योजना भनेको त एसआइपी हो नि त, कति त 5 हो। ल, प्रश्न नम्बर 13 हेरौँ। विद्यालयलाई लघु समाजको रूपमा परिभाषित गर्ने शिक्षाविद को हुन्? John Dewey, Ivan Illich, Gagne, Jean Piaget. कसले गरेका छन् त परिभाषित विद्यालयलाई लघु समाजको रूपमा? विद्यालयलाई लघु समाजको रूपमा परिभाषित गर्ने को हुन् शिक्षाविद? कमेन्ट गरौँ त। को रहेछन् त? जोन डिवेले गरेका छन् है। उनले विद्यालयलाई के भनेका छन् त? लघु समाज भनेका छन् हैन। के भनेका छन्? लघु सोसाइटी भनेका छन्। ल, विद्यालय समुदाय सम्बन्धको कुरा गर्दा विद्यालय समाज एकका रूपमा रहन्छ भनेको छ। विद्यालय समुदाय सम्बन्धको कुरा गर्दा विद्यालय समाजको एकका रूपमा रहन्छ। सह पद्धति भनेको को सिस्टम, पार्टनर सिस्टम भनेको एकीकृत पद्धति, अभिन्न अङ्ग, सहयोगी निकाय कुन हुन्छ होला? अब विद्यालय र समुदाय सहपद्धति जस्तै परस्पर सम्बन्धित हुन्छन् भनेको यो को सिस्टम भनेको पार्टनर सिस्टम हो। त्यसैले यो के हुन्छ त? सहपद्धति हुन्छ हैन। विद्यालय र समुदाय सहपद्धति जस्तै के हुन्छ? परस्पर हुन्छ, त्यसैले सहपद्धति हो। ल, प्रश्न नम्बर 15 हेरौँ। शिक्षकलाई तालिमको आवश्यकता मुख्यतः किन जरुरी छ? रुचिमा आधारित शिक्षणको लागि, स्रोत सामग्रीको समुचित प्रयोगको लागि, प्रभावकारी शिक्षणको लागि, शिक्षकको पेसागत अभिवृद्धिको लागि, के को लागि आवश्यक छ? शिक्षकलाई तालिमको आवश्यकता मुख्यतः किन आवश्यक छ भनेको छ। आवश्यक किन छ त मुख्यतः? प्रभावकारी शिक्षणको लागि छ हो। तालिमको मुख्य उद्देश्य शिक्षणलाई प्रभावकारी बनाउनु हो। मुख्य उद्देश्य नै प्रभावकारी बनाउनु हो। ल, 16 हेरौँ। आत्मसातकरण तथा सो प्रतिबिम्बन गरी सदैव शिक्षणमा केन्द्रित तौर तरिकालाई के भनिन्छ भनेको छ? आत्ममूल्याङ्कन। आत्ममूल्याङ्कन भनेको आफूलाई मूल्याङ्कन गर्ने तरिका हो, तर यो प्रश्नसँग मेल खाँदैन यसले। स्वप्रयत्नमा आधारित सिकाइ, सेल्फ। अब जीवन प्रयत्न सिकाइ शिक्षकको पेसागत विकास भनेको छ हो। शिक्षणमा केन्द्रित तौर तरिकालाई के भनिन्छ त? स्वप्रतिबिम्बन गरी सदैव शिक्षणमा भनेको यो स्वप्रयत्नमा आधारित सिकाइ हो है। स्वप्रयत्नमा आधारित सिकाइ हो। आत्मसातकरण र स्वप्रतिबिम्बन गर्ने शिक्षा स्वप्रयत्नमा के हुन्छ त? आधारित हुन्छ। ल, शिक्षक सेवामा प्रवेश गरे पश्चात पेसागत अभिवृद्धिका लागि लिइने तालिम कुन हो? पूर्व सेवाकालीन तालिम, सेवाकालीन तालिम, पुनर्ताजगी तालिम, पेसागत विकास तालिम। के होला त शिक्षक पेसामा प्रवेश गरे सकेपछि अभिवृद्धिका लागि लिइने तालिम कुन हो? अब यो पूर्व सेवाकालीन तालिम पनि होइन, सेवा सुरु गर्नु अघि लिने तालिम होइन। सेवाकालीन तालिम भनेको सेवामा हुँदा लिइने सामान्य तालिम हो। पुनर्ताजगी तालिम रिफ्रेसर ट्रेनिङ भनेको ज्ञान र सिप ताजा राख्न दिइन्छ। अब अभिवृद्धिका लागि भनेको पेसागत विकास तालिम हो, प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङ हो। यो सेवा पश्चात निरन्तर विकासका लागि के त दिइने तालिम भनेको पेसागत विकास तालिम हो। प्रश्न नम्बर 18 हेरौँ। नेपालमा गुणस्तरीय शिक्षाका लागि निर्धारित लगानीका सूचकहरूमा कुन पर्दैन? शिक्षक, विद्यार्थी, नेतृत्व, पाठ्यक्रम। नपर्ने कुन हो त? अब यो गुणस्तरीय शिक्षाका लागि अब शिक्षक पनि पर्ने भयो, विद्यार्थी पनि पर्ने भयो होइन, पाठ्यक्रम पनि पर्ने भयो, तर नेतृत्व चाहिँ पर्दैन के। नेतृत्वलाई लगानीको सूचकहरूमा गणना गरिएको छैन नि त होइन। ल, गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व कसको हो? प्रधानाध्यापक, स्कुल म्यानेजमेन्ट के अरे कमिटी, शिक्षक अभिभावक, शिक्षक। कसको होला त गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व कसको हो? प्रत्यक्ष रूपमा शिक्षण गर्ने भएकाले यो चाहिँ मुख्य दायित्व भनेको शिक्षकको हुन्छ। कसको हुन्छ त? शिक्षकको हुन्छ है। ल, प्रश्न नम्बर 20 हेरौँ। गुणस्तरीय शिक्षाको विकासमा मुख्यतया केमा जोड दिनुपर्दछ? समस्या समाधानमा आधारित शिक्षण, पाठ्यपुस्तकमा आधारित शिक्षण, परियोजनामा आधारित शिक्षण, पाठ्यक्रममा आधारित शिक्षण भनिएको छ। गुणस्तरीय शिक्षाको विकासमा मुख्यतया केमा जोड दिनुपर्छ होला? पाठ्यक्रममा आधारित शिक्षामा जोड दिनुपर्ने हुन्छ। पाठ्यक्रमलाई केन्द्रमा राखी गुणस्तरीय शिक्षा दिनुपर्ने हुन्छ। ल, प्रश्न नम्बर 21 हेरौँ। नागरिक वडापत्रको प्रयोग केका लागि गरिन्छ? सूचनामा प्रदानबाट सुशासन, गुणस्तर अभिवृद्धि, पहुँच अभिवृद्धि, सिका उपलब्धिको सुनिश्चितता। केका लागि प्रयोग गरिन्छ वडापत्रको? यो सूचना दिने के अरे साधन पनि हो, जसलाई अब सुशासन भनिन्छ हैन। नागरिकलाई सूचना दिने साधन जसले के त सुशासन के गर्छ? सुनिश्चित गर्छ। सूचना प्रदानमा सुशासन। ल, विशेष परिस्थितिको कारण एकजना व्यक्तिले प्राप्त गरेको नेतृत्व अर्को व्यक्तिकोमा हस्तान्तरण गर्नुलाई कस्तो नेतृत्व भनिन्छ? समावेशी नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, स्वतन्त्र नेतृत्व, विनियम नेतृत्व। के होला यसको सही उत्तर? यो विनियम नेतृत्व है हैन। आवश्यकता अनुसार नेतृत्व हस्तान्तरण गर्न सकिन्छ। ल, प्रधानाध्यापक छनौटका आधारहरूमा नेतृत्व लिने क्षमता अन्तर्गत सम्बन्धित विद्यालयका शिक्षकहरूको मूल्याङ्कनबाट कति अङ्क दिने गरिन्छ? Option A 5, option B 2, option C 4, option D 10। कति अङ्क दिने गरिन्छ त मूल्याङ्कनबाट? कति गरिन्छ साथीहरू? 2 अङ्क दिने गरिन्छ। शिक्षकहरूको मूल्याङ्कनबाट कति अङ्क त? 2 अङ्क मात्र दिइन्छ। ल, प्रश्न नम्बर 24 हेरौँ।
सहकार्य र समन्वय कुन प्रकृतिको नेतृत्वको विशेषता हो? अन्तर्क्रियात्मक नेतृत्व, शैक्षणिक नेतृत्व, समावेशी नेतृत्व, विनियम नेतृत्व। कुन प्रवृत्तिको नेतृत्व हो यो? सहकार्य र समन्वय। यो अन्तर्क्रियात्मक नेतृत्व है। सहकार्य, सहभागिता हैन र समन्वय भनेको यसको के हो त? विशेषता हो। ल, प्रयोगका आधारमा नक्सा र गोलब कस्तो सामग्री हो? दृश्य, स्थूल, अर्धस्थूल, सूक्ष्म। यो त सबैले भन्न सक्नुहुन्छ। आँखाले हेरी बुझ्ने सामग्री नै दृश्य हो, आँखाले हेर्न सकिने हैन।